What is up guys, this is me Madhur Sahani है। अनि आज चाहिँ हामी मट्टी खान जान लागेको। अनि हामी सबैको नै फर्स्ट टाइम हो। अनि हामी चाहिँ चारजना छौँ, रोशन, श्याम, राहुल अनि स्मी है। अनि हामी चाहिँ यहाँबाट 10:30 बजे निस्किने भनेको, केटाहरूले चाहिँ टाइम लगाइदिएन कि अहिले चाहिँ 11:05 भइसक्यो है। अनि के भन्ने, मलाई चाहिँ केटाहरूले धोबी कुरायो कि आज नगरपालिकामा चाहिँ, नगरपालिकामा भेट्ने भन्थे। अनि केटाहरूले मलाई आज धोबी घाममा कुरायो नि 20 मिनट जति। अनि त्यही हो, अब चाहिँ we are moving towards to Mattikhan होइन। अनि धेरै जस्तोलाई थाहा छैन होला है मट्टी खान भनेर। मट्टी खान चाहिँ एउटा फेमस त छैन होइन, एउटा हिडन प्लेस हो जहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिन्छ है। अनि मान्छेहरू जहाँ चाहिँ होमस्टेको लागि पनि जान्छन् है। ठाउँ त बवाल छ। त्यसपछि जाम, फेरि जाममा परियो। अब कति जाममा पर्ने हो त्यो चाहिँ तनावै होइन। पोखरामा जाम चाहिँ एकदम बबालै बढिरहेछ है। ल दाइ आउने खुल्ने हो क्या, सही हो। बाटो जेब्रा क्रसिङबाट काट्नु आमा। अनि त्यही हो, मेरो बाइक चाहिँ सेकेन्ड सर्भिसिङ गरेको थिएँ अस्ति नै होइन। अनि त्योभन्दा अगाडि नै पनि एउटा सानो प्रब्लम देखिरहेको थियो, जस्तो ठुलो प्रब्लम चाहिँ होइन होइन, सानो नै हो। हिँड्दाखेरि चाहिँ किर्र साउन्ड आइरहेको थियो होइन, इन्जिनतिरबाट होइन, यता अगाडितिरबाट, ब्रेकिङ डिस्कतिरबाट होला। अनि त्यो चाहिँ अस्ति सेकेन्ड सर्भिसिङमा पनि हल्का कम भइरहेको थियो, सेकेन्ड सर्भिसिङ गरेपछि पनि, तर फेरि अहिले चाहिँ भइराखेको छ कि, त्यसले गर्दा हल्का झ्याउ लगाइरहेको मलाई, दिमाग खराब भयो होइन त्यसले गर्दा। तर केही छैन, एक दिन चाहिँ सोरुम भिजिट गर्नुपर्छ, ठुलो प्रब्लम चाहिँ होइन होइन। त्यही हो, आज चाहिँ असारको 3 गते है, बाइक किनेको पनि अब 3 महिना सुरु हुन लाग्यो, 2 मन्थ कम्प्लिट भयो। अनि हामीले चाहिँ यो 2 महिनामा चाहिँ बाइक चाहिँ कति कुदाइयो भन्दा चाहिँ है, बाइक 2600 कुदाइएछ होइन, ठिकै हो। भ्लगहरू पनि 2 महिनामा ठिकै राम्रो गरियो, अनि ठिकै भइरहेछ अहिलेसम्म होइन। अब 1K subscriber पुऱ्याउनु पर्छ, तपाईँहरूले नै मलाई हेल्प गर्ने है। त्यही हो, अब चाहिँ मट्टी खान जाम, बाटो के कस्तो छ म तपाईँलाई अगाडि पछाडि पछाडि अगाडिको भ्यू सब देखाइदिन्छु बबाल पारामा होइन। त्यही हो, केटाहरू चाहिँ दुईजना फ्यासी स्कुटरमा छन्। अहिले डेभिस फलनिर होइन, कति प्याको यार बाटो। मट्टी खान, यो चाहिँ डेभिस फल है। हँ? कसले भनेको स्कुलमा जाने बाटो यही नै ब्रो। अनि यो चाहिँ गुप्तेश्वर है। के कस्तो बाटोमा छोडेको यार। हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ है। Left bro, left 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 left. पुरा सोल्टी ओहो। यो चाहिँ फुर्से खोला जाने बाटो पनि हो है। अलमोस्ट पोखरामा बस्नेहरूलाई चाहिँ थाहा नै छ, फुर्से खोला यो त हल्का फेमस एउटा खोला नै हो स्विमिङको लागि होइन। नेचुरल स्विमिङ पुल छ नि होइन, बवाल। हामी चाहिँ लेफ्ट गयो भने चाहिँ फुर्से खोला अनि निर्मल पोखरी पुगिन्छ। निर्मल पोखरी हामी पहिला गएको पनि होइन गाइस। अनि हामी चाहिँ राइट जानुपर्छ, यहाँनिर चाहिँ मट्टे खानी पुगिन्छ। अफ रोड स्टार्ट भयो है। अब कतिको गाह्रो छ कि सजिलो छ अफ रोड, इजी चिल पारामा जाने हो। ल पेट्रोल पनि फिलअप गर्न बिर्सेको अवस्था होइन, 2-3 लाइनभन्दा छैन, मेबी पुग्ला होइन। स्कुटरमा पनि पेट्रोलै फिलअप गर्न बिर्सेछौँ दुइटैमा, होप पुग्छ होला, के थाहा। बाटो चाहिँ अहिले चाहिँ ठिकै छ होइन, माइसम्म पुग्दा त कस्तो हो खै, अहिलेसम्म चाहिँ ठिकै छ यत्तिको भनेको त। मट्टेखानीबाट चाहिँ है बवाल देखिन्छ अरे के, भ्यूहरू त बवाल बवाल टाइपको देखिन्छ अरे। लुक एट चाइनिज गुम्बा है त्यो चाहिँ। ओ केटाहरू वा चलाइराख्नु बालै छैन स्कुटरको।
They use all my love, use all my time, use all my heart. You beg me to come with you.
आऊ केटाहरूले धोबै हँसाइरह यार।
रमाइलो होइन?
स्कुटर भए पनि आइरहेछ है, ग्राउन्ड क्लियरेन्स छैन होइन, यस्तो हाँसो लगाइरह है। उल्टै सुल्टै बसेर पुरा धोबी तालले हिँडिरहेको केटाहरू। अब चाहिँ लगभग 10-15 मिनटमा चाहिँ हामी आइन्छ है। ओए माका यार ढुङ्गा कत्रो हो। त्यसो चाहिँ हाम्रो अब राइडिङ टिम नै हुन्छ कि है एउटा है। अझ केटाहरू टन्न थपिन्छ, अब चाहिँ टन्न राइडिङ टिम हुन्छ होइन। केटाहरूले बल्ल साधन निकाल्दैछन्, अब रिजो लासी केटाहरूले सबले साधन निकाल्छन्। त्यसपछि बवाल टाइपको टिम बन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। त्यसपछि धोबी घुम्नुपर्छ। केटाहरूले यस्तो धोबी कुदाइदिन्छ नि स्कुटर है यस्तो बाटोमा। मलाई यस्तो माया लाग्छ कि आफ्नो बाइकको बवाल माया लाग्छ। केटाहरूले धोबी कुदाइदिरहेको कि बाइक अब ए स्कुटर। ओए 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 डाइरेक्ट न्युट्रलमा गइदिरहेको कि, गियर हाल्छ भनेको त। यो धेरै न्युट्रलमा गइदिरहेको कि। ए आम बाटो ओ
उडे।
ओ ठोक्यो यार। बकेट तल फुट्ला ठोकेर भने डर यार। बाइक डेन्जर अगाडि टाइट उडेको है। ओए माका उठ न, उठ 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 बे छ उठ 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 खै उठ उठ उठ।
तति।
चिप्लिरह यार, यो अगाडि टायर चिप्लिरह यार। हैट हँ तेल चुहियो, तेल चुहियो यार।
तेल।
तेल हो र, तेल हो कि के होइन त? तेल चुहियो तेल चुहियो यार।
तेलै हो, तेल बर्छ।
अँ यार छ्या मुला झन् खै
नभएको बेला डेन्जर चिप्ली राख्यो नि।
ट्याङ्की चुहियो, ट्याङ्की खै छोडो त, छोडो त। त्यहाँबाट हाल्न पर्ने होइन, यहाँ सजिलो थियो, यहाँबाट हालेको त मुला लटिला। खै ओ छड छड
म नि एकचोटि तेल चेक हान्नु पऱ्यो।
खै तेरि यार, अगाडि टायर नै चिप्लेर आयो
मजाले हुन्छ तेल।
छ। यस्तो नहुँदा यार, बाइक आउनु भएन यार। हुन्छ बा एकछिन है। है बोल छ्या ओ बस हैट अडा भयो नि, केही भएन बाइक त होइन।
एउटै हो है।
यस्तो अगाडि टायर चिप्लिरहेको कि होइन, चोट म लोटेको होइन कि बाइक मात्र हो कि।
तिमीलाई चोट त लागेन नि?
अब बस
अघि म फेरि ठ्याक्क बाइक यसरी अडाउन लाग्यो है। कति उकालोमा हुन्छ नि। के आम्बो।
खै यस्तो थियो भने थाहा थिएन बाटो है।
बसेँ।
बिस्तारै जाने सँगै सँगै।
बिस्तारै जाँदा र म अगाडि जाउँला नि त।
म फेरि ट्याक्कै तिमीहरूले हेरेको कि पछाडि हिँड हिँड सँगै जाऊँ ल पछाडि पछाडि। यसो लोट्यो यार, तर म चाहिँ लोटेन कि होइन। मन लोटेन, पछाडि श्याम नि लोटेन के, दुईजना लोटेन होइन। त्यसरी त जस अगाडिको टायर चाहिँ ढुङ्गामा पऱ्यो कि माथि होइन, अनि सट्ट चिप्लिरह, त्यस्तो त केही पनि भएको होइन होइन। बाइकले पनि केही पनि भएको छैन, हल्का तेल चुहियो है, त्यही हो। म त तेल चुहियो त ल ट्याङ्कीतिर पोल पऱ्यो कि सोचिरहेको थिएँ, तर यत्रो सेफ्टी छ नि त, केही भएको छैन। माया लाग्छ यार बाइकको यार, केही भयो भने यार, लोटाएकै छैन होइन। छ्या मुडै अफ भइदिएर बिस्तारै बिस्तारै जानु पऱ्यो यार। राइड सेफ है गाइज है, राइड सेफ। बाटो अति नै गाह्रो भएर होइन, त्यस्तो केही भएको छैन। राइड सेफ है, बिस्तारै चलाउनुहोस् तपाईँहरू पनि है। हिँड्ने मान्छे लोट्छ नि त होइन, त्यही भएर म पनि अघि बढ्दै थिएँ, लोट्दैछु होइन, केही पनि छैन, ठिक छ, फेरि केही छैन, जसै मट्टी खान जाने हो। फुलमा सब फाल्दा यार। अब चाहिँ अलमोस्ट हामी आइयो जस्तो लाग्यो है। ल अलमोस्ट होइन, हामी आइयो है, त्यही है, यही हो हाम्रो डेस्टिनेसन चाहिँ। अब चाहिँ हामीलाई यहाँ चाहिँ एकछिन चिल आउट गर्नुपर्छ, यता कतै बसेर खाजा साजा खानुपर्छ होइन। लोड्दै आइयो, केही छैन, मजा नै भयो। अझ त्यता होइन होला नि, यता होला नि, माथि माथि हो ब्रो, माथि। अब फर्क्यौ फर्क्यौ, यता नरहेछ। हामी पार्किङ हालिदिउँ न होइन। View look at, oh my god, यहीँ होला नि यार,
उता टावर हिँडेर जाने होला।
यही होला, यही हो। गाइस हामी चाहिँ आयौँ है, यो मट्टीखानको भ्यू पोइन्ट। हामी चाहिँ यहाँबाट हिँडेर त्यहाँ जानुपर्छ, त्यहाँबाट चाहिँ दामी दामी सुटहरू खिच्नु पर्ला। केटाहरू चाहिँ हिँडिरहेछन् है, ऊ चाहिँ श्याम है, ऊ चाहिँ राहुल, अब ऊ चाहिँ रोशन है।
लिल श्याम।
कपाल देखिरह है। तिमी बस्छौ राहुल? हामी तिमी यहीँ सुत्छौ? हँ, तिमी यहीँ सुत्छौ? हामी माथि जाऊँ, आनन्द सुत्न। ल हामी माथि जाऊँ न त, माथि गएर आउँ फोटो खिचौँ ल। फोटो खिच्नु जाने, हेलमेट लिएर आऊ है, म चाहिँ माथि जान्छु है ल। आऊ है, म माथि जाँदै गर्छु है। ल सो गाइस है, म चाहिँ माथि जानु लाग्यो। माथिबाट झन् बबाल भ्यू देखियो होला है। ल यहाँ बन्द छ होइन, बिस्तारै खोल्नु न ढोका होइन। ल यहाँ खोलेको अवस्था मैले है बबाल देखिरहेँ यार। माथि जान्छु। ओ my God, बबाल छ बबाल। यसो कोइन हाल्नु, कोइन सिस्टम जस्तो लाग्थ्यो। कोइन सिस्टममा हामीसँग कोइन चाहिँ छैन, कोइन ल्याएनौँ है। गाइस हामी चाहिँ पोखराबाट 1 घन्टा राइड गरेपछि यो मट्टीखान भन्ने ठाउँमा आएको छौँ है। यो चाहिँ स्याङ्जा जिल्लामा पर्छ होइन। पोखराबाट हामी चाहिँ 1 घन्टा राइड गरेपछि यो ठाउँमा आइन्छ है। यो ठाउँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिन्छ, पोखराको स्याङ्जातिर गए चारतिरबाट भ्यू राम्रो देखिन्छ होइन। सबैभन्दा अर्को डाँडा छ यहाँ चाहिँ होइन। एकदम तपाईँहरू पोखरामा हुनुहुन्छ भने एकचोटि आउनुपर्छ होइन। यो ठाउँ चाहिँ फेमस छैन, त्यही पनि this place is super होइन गाइस, एकचोटि आउनुपर्छ सबैजना। अब हामी चाहिँ तल क्याफेतिर गएर बसिन्छ होइन, त्यसपछि अरू अरू कुरा हल्का सिनेमेटिकहरू खिचौँ, भिडियोहरू खिचौँ, त्यसपछि हामी क्याफे गएर बसिन्छ, फेरि त्यहीँ गएर भेटौँ ल गाइस। त्यसपछि हामी फेरि ब्याक टु पोखरा हुनुपर्छ।
To come with you, you.
So guys हामी चाहिँ मट्टीखानबाट फर्केर चाहिँ फर्केको के भन्नु, त्यहाँबाट क्याफे रहेछ, त्यहाँ जाँदैछौँ है। मट्टीखान बवाल छ बवाल, भ्यू त यस्तो बवाल देखिनु, ओहो भ्यू त यस्तो बवाल छ नि है, दामी छ गाइस। तपाईँहरू पोखरामा हुनुहुन्छ भने चाहिँ एकचोटि घुम्न आउनुहोस् है, दामी छ। केटाहरू चाहिँ अगाडि त क्याफेमा पुगिसकेन है। हामी चाहिँ बाइक फर्काउँदा गोप्रो सेटअप गर्दा चाहिँ अर्को टाइम लाग्यो। अब चाहिँ हामी यहाँ 2-3 घन्टा जति चाहिँ भुलिन्छ होला लगभग होइन। त्यसपछि बिस्तारै बिस्तारै फर्किनुपर्छ। जे होस् लड्दै बढ्दै आए पनि ठाउँ चाहिँ दामी छ होइन। क्याफे बन्द छ भने पनि खुल्ला रहेछ, खुल्ला छ कि खुल्लै छ, खुल्लै छ है। केटाहरू कहाँ भएन यार, यहीँबाट गएको भित्र स्कुटर गएको, बाइक लिएर गएको स्योर हो,
त्यहीँभित्र गयो। गर्छ कि के हो? अघि गेट खुल्ला थिएन नि त।
स्योर हो त केटाहरू यहाँ आएको भनेपछि रहेछ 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 है। ल हामी चाहिँ यहाँ है क्याफे हाम्रो स्कुटरहरू थियो अब केटाहरूको
यता पछि छ केटाहरू।
कता केटाहरू होइन ठिक छ ठिक छ। ल पार्किङ गरेर
यहीँ राख्ने।
यहीँ राख्ने।
म बस्न लगाइरहेको थिएँ।
अलराइट गाइज है, हामी चाहिँ यहाँ 1.5-2 घन्टा बसेर जानु लाग्यो है।
चस्मा ल्याउ त म लाउँछु। बाटोमा
अनि
ठुलो उठ्छ।
बस्यो खाजा खायो, केटाहरू चाहिँ अघि गयो, गोप्रो यताउता ठिक गर्दा ढिलो भयो। अब अरू कामहरू हुन्छ, त्यही भएर चाहिँ छिटो निस्केको यहाँबाट। रोशनको काम परेर होइन, नभए त बेलुकातिर जाने प्लान हो, फेरि केही छैन। ओए आनन्दले जाने हो। यो बाटो चाहिँ न्युट्रल जान्छ होइन। केटाहरू कहाँ पुगिसक्यो नि यार, मजा आयो जे होस् है, लोड्दै पढ्दै आए पनि प्लेस त कुल छ है, दामी छ। फेरि लोटेर तनाव, हिलो सब जुत्ता सुत्ता हिलो भएर तनाव। के भयो? हँ
पङ्चर भयो अनि त्यो उस नि फुट्यो, अनि तलको तार स्ट्यान्ड नि गयो, सब गयो।
के फुट्यो? हो र?
स्ट्यान्डको त्यो स्प्रिङ फेर्ने हो होइन, त्यो टायरको के भयो, टायरको यहाँ हावा मात्रै गएको स्प्रिङ।
अँ हो र? के भइरहेको खै?
यो त भयो होइन, स्प्रिङ
भयो स्कुटर?
त भयो होइन।
के के भएको रहेछ?
तल के को तार चुट्टेको हेर न।
ब्रेक त ब्रेकिङ तार त होइन नि,
लेकिन हालिदियो भने तपाईँको
अगाडिको टायर पङ्चर भएको?
यस्तो डब्बामा हुन्छ।
पङ्चरै भएको हो र?
के हाल्ने हो यो, यसमा गम हुन्छ नि कालो कालो गम।
तनाव भयो नि केटाहरूलाई। ल तिम्रो फेरि कति छिटो छिटो सँगै हिँड भने मैले तिमीहरूलाई, सँगै हिँड भने होइन, सँगसँगै। अनि डोरा ल्याएको, डोरा ल्याएको यहाँसम्म
ढिलो भएन? होइन, कुदाइदिएको।
त्यस्तो त्यत्तिकै कुदाइदिएको।
With you, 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 you. I don't know, I'm fine without you, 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 you. What are you doing here?
So guys है, यहाँ चाहिँ केटाहरूको स्कुटर चाहिँ पङ्चर भएछ, कता कता ठोकाएछन् र यहाँ बनाएन्। अनि केटाहरू चाहिँ गइसक्यो नि है। म चाहिँ हल्का बाइकको ब्रेक टेस्ट गर्नु थियो, ब्रेक नलागेपछि खासै केही नभएर रहेछ। केटाहरू चाहिँ अघि गयो नि, कहाँ कहाँ ठोकाएछ नि स्कुटर ठिकै छ, ठोकाउँछ भन्दा नि पङ्चर भएछ, पछाडिको रिङहरू कुच्चिएछ, 600-700 रुपियाँ खर्च लाग्यो। अनि अहिले चाहिँ निक्लेको हामी बिहान बेला फर्क्यो है। त्यस रमाइलो नै भयो। अहिले चाहिँ ट्याक्कै 3 बजेर 1 मिनट गइसक्यो होइन। आजको दिन पनि राम्रै भयो है। होप तपाईँहरूलाई भ्लग मन पर्यो होला होइन। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। सेयर पर्दैन, च्यानल सब्सक्राइब गरिदिनुहोस्, त्यही भए पुग्छ है। अनि अरू भने त त्यस्तै हो, च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
रमाइलो भयो। अनि भ्लगहरू चाहिँ कुन ठाउँको कस्तो बनाऊँ भनेर तपाईँहरूलाई त्यो ठाउँको चाहिएछ भने कमेन्ट गरिदिनुहोस् तल होइन, म त्यो ठाउँको भ्लग बनाइदिन्छु। अब त्यही नै हो, त्यसले चाहिँ इक्जामलाई सम्झाउन लाग्छु जान्छु, त्यसपछि घर गएर यताउता गरेर भिडियो एडिट गर्नुपर्छ। Guys, stay happy and healthy, live long, ride safe, peace.